चेस ल गाइसहरूको लागि पनि चेस है ल।
चेस, ल ल चेस। मिठो रहेछ
है गाइसहरू, गाइस फाइनल्ली आगो बाल्यो। ल गाइस हेर्नु त, अब यसलाई चटचट डाइनिङ टेबल पनि रेडी।
म यहाँ काँक्रा टपअप गरेर पुरै सजाउँदैछु।
हाम्रो ब्याकग्राउन्डमा देखिरहनु भएको छ होला कस्तो आनन्द छ, तपाईँहरूलाई हेर्दाखेरि पनि एकदम रमाइलो के। वाह, यस्तो ठाउँमा त जानु पाए पनि भनेर तपाईँहरूले मनमा सोचिरहनु भएको छ, त्यो अवश्य होइन। हावा त्यस्तै आफ्नै तालमा बेगमा सरर चलिरहेछ, मुलाहरू एक्लै एक्लै खाँदैछ, गफ गर्दै हामीलाई देखाउने भन्ने हुँदैन। म अरूहरूको भिडियो हेर्दाखेरि गम गम खान्छ, कस्तो मजाले आफूलाई थुक आइसक्यो।
त्यो त हो नि, अमिलो देख्दा कागती देख्दा मुखमा पानी आउँछ नि, त्यस्तै हो।
त्यस्तो हुन्छ नि, त्यस्तै हुन्छ के। Hello guys, welcome back to my new vlog. आज चाहिँ तपाईँहरूको लागि एकदम बबाल हामीले चाहिँ भ्लग ल्याउनेवाला छौँ मुकबाङ सहितको। आज चाहिँ हामी हाम्रो नजिकैको फरेस्टमा चाहिँ डे क्याम्पिङ बबाल तरिकाले गर्नेवाला छ। सो तपाईँहरूले हाम्रो देखिहाल्नुभयो होला। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला, बबाल हुनेवाला छ। साइट स्टे ट्युन गाइस।
है गाइजहरू, हामी अब यो उकालोमा चढेर आउँदैछौँ।
ल गाइस, आज चाहिँ बबाल तरिकाले यो पनि काम लाग्छ होला,
झुमा झुमा तरिकाले आएको छौँ है हामी, काम लाग्दैन होला।
ल गाइस, आज चाहिँ हामी मामा भान्जा जङ्गल टुर आइरहेको छौँ। आज जङ्गलमा चाहिँ हामीले ट्याक्क पारेर चाहिँ ओहो यहाँनिर दाउरा राख नि त, ल दाउरा त चाहिन्छ दाउरा। सो आज चाहिँ हामी सुँगुर च्वाचेको मासुसँग बबाल जङ्गलमा आएर चाहिँ मुकबाङ गर्नेछौँ। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला गाइस। चाहिँ यहाँनिर आजको हाम्रो डे क्याम्पिङ चाहिँ बबाल तरिकाले हामीले चाहिँ आज यहीँनिर हामीले आज क्याम्प गर्ने चाहिँ रेडी भयौँ।
स्पोर्ट चयन भएको छ।
ल भयो होला।
ल ल गाई,
ल गाइस, हामीले चाहिँ बबालले अब यी तिन चुला चाहिँ एकदम रेडी भइसक्यो, रेडी।
तिन चुलाको स्थापना भइसक्यो।
अलिक यसलाई ठोक्नु त एक दुईलाई, यो अलिक उकालो भएछ।
अझै
ल ठोक्नु त लु। ल गाइस, अब फाइनली हामीले चाहिँ सबै रेडी भइसक्यो, चुला पनि बनाइसक्यो, त्यसपछि दाउरा पनि रेडी छ। अब आगो बाल्नु चाहिँ बबाल हो, आगो बाल्नु मात्र हो। ल गाइस, आगो बाल्नुलाई गाह्रो भएर यहाँ हावाले फाइनल्ली आगो बाल्यो,
Finally we are successful.
Success. ल गाइस, लेवा हान्नु पर्यो नि अब।
यो चाहिँ किन हानिन्छ भन्दा कालो नलागोस् भनेर है गाइजहरू।
आज हामीले गाइस तेल ल्याउनु चाहिँ बिर्सिएछौँ, अब यही चचेको तेल निकालेर हो कि मामा सिरी।
हो नि,
गाइस यो चाहिँ हाम्रो चलाउने है यो। गाइस प्याज चाहिँ, यो चाहिँ प्याज, अब सबै चिजहरू हाल्नु पर्यो एकदम।
आगो एकदम राम्रो बलेको।
खोर्सानी त भाँचेर हाल्दिनँ हुन्छ हौ त्यत्तिकै।
हुन्छ हुन्छ हुन्छ,
आगो पो कता देख्दै छुइनँ है म त।
छ
तपाईँहरू पनि हामीसँग जोडिन सक्नुहुन्छ, यदि तपाईँहरू पनि नजिक हुनुहुन्छ र हामीसँग जोडिन सक्नुहुन्छ, यसरी आउन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला। के कसो मामा सिरी भन्नुहोस् त।
हो, एकदम एकदम।
नुन पनि अहिले नलगाउँ,
नुन त लगाइदिँदा हुन्छ।
लगाइदिँदा हुन्छ। ल गाइस, एकदम बबाल हामी चाहिँ इन्जोय गरिरहेको छौँ। तपाईँहरूले देखिरहनु होला हामीले कसरी आयौँ, के के गऱ्यौँ, सबै कुराहरू तपाईँहरूलाई एकदम बबाल भिडियोमा इन्ट्रेस्टिङ खालको आज चाहिँ हुनेवाला छ। आज मामा भान्जाको हाम्रो फर्स्ट मामा भान्जाको पहिलो डे क्याम्पिङ फरेस्टमा चाहिँ बबाल तरिकाले हुँदैछ गाइस। तपाईँहरूले पनि देखिरहनु भएको छ, इन्जोय पनि गरिरहनु भएको छ। अब फाइनलसम्म चाहिँ भिडियो हेर्नु नछुटाउनु होला। बाँकी त अब कास्टिङ त बाँकी छ, टेलर मात्रै हो, अब देखि लास्ट त बाँकी नै छ। ए यता मामा हुनुहुन्छ है, पकाउनु हुँदैछ, ए पाक्दैछ है गाइस।
एकदम पाक्दैछ।
इन्जोय गरिरहेको छौँ, हामीसँग तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। नेक्स्ट भिडियोमा तपाईँहरू पनि हामीसँग यसरी नै जोइन गरेर रमाइलो गर्न चाहनुहुन्छ भने प्लिज तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नुहोला र हामीले लोकेसन हेरेर त्यो ठाउँमा हामी जाने वातावरण गर्छौँ र तपाईँहरू पनि आउन सक्नुहुन्छ।
तपाईँहरूको पनि नजिकै एकदम यस्तै लोकेसन बबाल छ र तपाईँहरूलाई पनि इन्जोय गर्नु मन लागेको छ भने तपाईँहरूलाई भन्दा हुन्छ। हामी पनि त्यो ठाउँसम्म चाहिँ हामी नजिकै छ भने र हामीलाई पनि सुइटेबल लाग्यो भने हामी पनि तपाईँहरू सामान जोडिन सक्नेछौँ भन्दै अहिले चाहिँ हामी बबाल तरिकाले इन्जोय गर्दैछौँ। के कसो मामाश्री भन्नुहोस् त?
एकदम एकदम एकदम। म चाहिँ यो टर्मरिक पाउडर नभएको कारणले यहाँ चाउचाउमा छ कि भनेर हेर्दैछु।
आहा चाउचाउको त खोर्सानी र त मसला हालिदियो भने बेस्ट। च्वाचेको मासु चाहिँ यहाँनिर मामाले पकाउनु हुँदैछ, यहाँनिर पाकिरहेछ। म चाहिँ यी मेरो हातमा तपाईँले के छ देख्नुभयो कि भएन गाइस? यो चाहिँ स्पेसल लौका हो। अबुई यो लौकाको चाहिँ फेरि धेरै यसको चाहिँ के अरे आयुर्वेदिकको काम पनि गर्छ।
आयुर्वेदिक महत्त्व छ।
यसले चाहिँ फ्याट स्पेसली तपाईँहरू जति पनि मोटो हुनुहुन्छ जो जो उहाँहरूले चाहिँ यसलाई चाहिँ सेवन गर्नुभयो भने, यसलाई चाहिँ खानुभयो भने चाहिँ एकदम राम्रो गर्छ। यसले चाहिँ फ्याटलाई कन्ट्रोल गर्छ। सो यो चाहिँ हामीले अब तास्नु पर्यो, तासेर हाल्ने हो। आहा लगाएपछि हेर्नु त, अब यसलाई चटचट यत्रो ठुलो ठुलो पिस बनाएर हालेपछि त हेर्नु हुने होला होइन कस्तो भयो भनेर। ल पक्नु है त, हेर्नुहोस् त यस्तो बवाल।
त्यो पारीबाट को आयो सालको पात बजाउँदै, हितकारी मायालाई बोलाउँदै, आहा हितकारी मायालाई बोलाउँदै। त्यो पारीबाट को आयो सालको पात बजाउँदै, हितकारी मायालाई बोलाउँदै, आहा हितकारी मायालाई बोलाउँदै। ल गाइजहरू, मैले यो ढाकिसकेको छु। अब चाहिँ सालको पातले एकदम यो चाहिँ अब आज एकदम दामी भइरहेछ, रमाइलो पनि भइरहेछ। यहाँ आगो अब भचार्दैछु, हावा लागिरहेछ। अब यसलाई पाकोस् भनेर अब 15 मिनट जति चाहिँ यत्तिकै छाडिदिने हो। त्यसपछि यसलाई वेल कुक हुन्छ होला। त्यहाँदेखि फेरि बिस्तारो हेरेर के गर्नुपर्ने मर मसलाहरू लगाउने कार्यक्रम हुन्छ।
तपाईँहरूले देखिहाल्नु होला आजको हाम्रो क्याम्पिङ चाहिँ एकदम बवाल भइरहेछ। उहाँले मामाले चाहिँ उहाँले कुक गर्नुहुँदैछ। म चाहिँ यहाँनिर अब दाउराहरू चाहिँदैछ भएको कारणले म चाहिँ यसरी दाउराहरू खोज्दैछु। र जे होस् यहाँको वातावरण चाहिँ एकदम स्वच्छ छ, एकदम रमणीय छ, एकदम तपाईँहरूले देखिरहनु भएको छ होला मेरो वरिपरि एकदम हरियाली छ। यी यसरी म चाहिँ दाउरा खोज्दै निस्किरहेको छु अहिले चाहिँ। आहा सिरिरिरी बतासै चल्यो लाई पाल्पाको डेउरीमा, म त नलाउ भन्दै थिएँ जुग जाने माया माया बस्यो एउडीमा। के के भन्छ गाइस, मलाई गीत त्यति आउँदैन पनि। अब म चाहिँ दाउराको खोजीमा छु है। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी तिम्रै साथ हुन्छु भने तिमी। य गाइस ल अब धेरै गाउनु पनि हुँदैन, उहाँ दाउरा सकिसक्यो होला, यो दाउरा पनि पुऱ्याउनु पर्छ।
वा पाक्दैछ।
बबाल तरिकाले हाम्रो चाहिँ अब सुँगुरको रेसिपी चाहिँ बबाल पाक्दैछ होइन, लौकासँग एकदम बबाल हुँदैछ। अब हामी चाहिँ के के सामानहरू खोज्नु जाँदैछौँ होइन, त्यो सामानहरू खोज्नु जाँदैछौँ गाइस। त्यसको लागि चाहिँ यो अब मामा पनि अलरेडी जङ्गल छिरिसक्नु भएको खोज्नको लागि, अब म पनि जाँदैछु। यो चाहिँ अब यत्तिकै पाक्छ, कोही मान्छे आयो भने के हुने हो थाहा छैन, चोरिदियो भने के खाने हो त्यो पनि त्यता छ, डेन्जर छ है गाइस। अब भनेर यी यता सबै सामानहरू हाम्रो चाहिँ यहीँनिर खुल्लै छोडिरहेको छौँ। अब चाहिँ म पनि लागेँ, मामा पनि जङ्गलतिर लागिसक्नु भएको छ सामानहरू खोज्नु। जुन चाहिँ अब हामीलाई भनेको त राखेर खाने चाहियो नि त, टपरीहरू बनाउनु पर्ने हो कि के, अब बबाल टेबल सेनिङ, अब डाइनिङ टेबल बनाउने हो कि के गर्ने हो गाइस, हुन्छ नि त अलिकति। अब मामा पनि लाग्नुभयो, अब म पनि पछाउँदै पछाउँदै जाँदैछु। ल फाइनल्ली गाइस बबाल तरिकाले हामीले चाहिँ डाइनिङ टेबल पनि रेडी। अब मामाले चाहिँ टक्क यसको माथिदेखि
यसरी यसलाई अब फुल फर्निसिङ गर्ने हो यसरी।
बिछाउनु हुँदैछ है।
वाउ, ल गाइजहरू टक्क यहाँ राख्दैछु।
तपाईँहरूले देखिहाल्नु होला हाम्रो सुँगुरको रेसिपी गाइज, च्वाचेको रेसिपी पनि फाइनली पाकिसकेको छ। र यतापट्टि हाम्रो डाइनिङ टेबल पनि लगभग लगभग रेडी भइसकेको छ। अब बस्ने ठाउँ चाहिँ मामाले यता रेडी गर्नुहुँदैछ। के कसो मामा भन्नुहोस् त?
हजुर, तयार भयो अब बस्ने ठाउँ पनि।
एकदम बबाल तरिकाले हुँदैछ है। हाम्रो आजको रेसिपी चाहिँ यसैमाथि हामीले राखेर चाहिँ सर्भ गर्नेछौँ, खानेछौँ है गाइज। सो यी टेबल पनि अब बस्ने ठाउँको व्यवस्था पनि सब भइसक्यो। अब हामीले यसलाई एकदम बबाल दामी डेकोरेट गर्ने हो। डेकोरेट गरेपछि बजाउने हो गाइज। तपाईँहरू पनि आउनु होला। अब फाइनली सबै कुराहरू रेडी भइसकेको छ, बस्ने चिज पनि रेडी भइसक्यो, डाइनिङ टेबल पनि पाकी पनि सकेको छ। अब मामाले चाहिँ अमिलो केलाउनु हुँदैछ, म चाहिँ काँक्रालाई अब छिल्दैछु। ए ल रेडी रेडी, यो पनि रेडी भयो कागती पनि गाइज।
ल गाइजहरू, ल है, म यहाँ काँक्राले चाहिँ पुरै यसलाई टपअप गरेर पुरै सजाउँदैछु। यी यसरी टक्कसँग।
एकदम बबाल तरिकाले डेकोरेट गर्नुहुँदैछ मामाले। त्यसपछि हामीले चाहिँ बबाल तरिकाले सर्भ गर्छौँ, गम गम खाने हो गाइज। सो यस्तो बबाल छ क्या गाइज, हेर्नुलाई हाम्रो जङ्गलमा चाहिँ यस्तो बबाल बबाल रेसिपीहरू चाहिँ पाइन्छ, सुविधायुक्त पाइन्छ।
अब यो पनि तयार हुँदैछ है गाइज,
तपाईँहरू पनि आउनु होला गाइज। तपाईँहरू त होटेलमा गएर पिज्जा बर्गर खानुको के मजा हो गाइज। यसरी आउनुहोस् न हामीसँग यार, रमाइलो पनि हुन्छ, इन्जोय पनि हुन्छ, स्मरणीय हो। यो चाहिँ भविष्यमा बिर्सन नसकिने एउटा क्षण बन्छ यो त।
पल हुन्छ।
अब भविष्यमा यार सास जाने बेला पनि यस्तो बबाल बबाल भिडियो चाहिँ हेरेर सास जाँदा पनि कति आनन्द हुन्छ होला एकदम। त्यसै कारणले तपाईँहरू पनि हामीसँग जोइन हुन चाहनुहुन्छ भने प्लिज तपाईँहरूलाई welcome गर्न चाहन्छौँ। र अब चाहिँ हामी चाहिँ बबाल तरिकाले धेरै गफसप गर्ने होइन, अब त खानेतिर हो गाइस। एकदम बबाल त मामा भान्जाको मुकबाङ चाहिँ एकदम बबाल हुँदैछ गाइस। ल गाइस फाइनली हाम्रो सबै कुरा रेसिपीहरू चाहिँ पाकेर एकदम रेडी भइसकेको छ। तपाईँहरूले हाम्रो अगाडि देखिरहनु भएको छ होला। हामीले चाहिँ अब मुकबाङ गर्नुको लागि रेडी अवस्थामा छौँ र मामाले अब दुई चार शब्द भन्नुहुन्छ, त्यसपछि मामा भान्जाको मुकबाङ चाहिँ बबालवाला हुनेवाला छ। ल मामालाई म केही शब्द बोल्नु दिएँ।
नमस्ते गाइजहरू, आज हामी यो फुर्सदको समयलाई सदुपयोग गर्दै नजिकैको यो जङ्गलमा चाहिँ क्याम्पिङको लागि आयौँ र यहाँ चाहिँ एकदम राम्रो तरिका, ठाउँ पनि राम्रो, मान्छेहरू जस्तो सुन्दर ठाउँ पनि त्यस्तै सुन्दर रहेछ, स्पोट पनि त्यस्तै राम्रो भेटियो।
एकदम
त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ अब क्विक डिसिजन गरेर क्विक सबै कुराहरू भेला गरेर चाहिँ गरेको छौँ। अब तपाईँहरूले चाहिँ लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला है त गाइजहरू। ल ल अब सुरु गर्ने।
भन्दै आजको हाम्रो मुकबाङ चाहिँ हामी रेडी गर्दछौँ। लु मामा रेडी गर्नुहोस्।
Let's
लु चेस हानौँ न ठुलै पक्रेर ल डाइरेक्ट।
ए हो, ल ल
एटेरी ल गाइजहरूको लागि पनि डाइरेक्ट ल ल यहाँ chess, ल गाइजहरूको लागि पनि चेस है ल।
let's chess, ल ल चेस। मिठो रहेछ एकदम दामी।
बबाल काँक्रा लोकल
एक हातले नभएर दुई हातले खाँदैछौँ है गाइज हामी चाहिँ।
दुई हाल्दै यता एकपट्टि लोकल हो, यो पनि घरको एकदम कागती प्योर लोकल। यसलाई लौकाले झन्मा सुनमा सुगन्ध भइदिएछ क्या बब्बाल। ठिक्क पाकेछ नि मामा, एकदम मजाले पाकेछ क्या।
अमिलो
खोर्सानीले पनि ठिक्क भएछ एकदम। काँक्रा।
धेरैवटा हेर्दा यस्तो भए पनि धेरैवटा भेराइटी जुटाएको छौँ है। अब प्याज पनि छ गाइजहरू।
ए गाइस यो चाहिँ हाम्रो चाउचाउ, चाउचाउ र हाम्रो लौकाको रेसिपी छ, मासुसँग मिक्स ग्रेभी। लौकासँग पो दामी भयो त यो त चाउचाउ त। एकदम बबाल।
खोर्सानी ब्लगमा खोर्सानी guys,
guys तपाईँहरूलाई कस्तो लागिरहेछ? हामी त बबाल इन्जोय गर्दैछौँ।
hot and spicy delicious.
Spicy and hot चाहिँ ठिक्क बबाल भएछ। गाइस तपाईँहरूलाई पनि खाउँ खाउँ लागिसक्यो होला, के गर्नु अब, योचोटि त्यस्तै भयो, नेक्स्ट टाइम फेरि पनि यस्तै गर्नुपर्छ गाइस। त्यतिखेर चाहिँ तपाईँहरू पनि आउनु सक्नुहुन्छ। लौकाको टेस्ट त मिठो भयो त यार, यो लौका।
हामी चाहिँ गाइस एकदम फोकस भएर खाइरहेछौँ है,
गाइस अहिले तपाईँहरूसँग बोल्नुभन्दा हामी चाहिँ खानुमै ध्यान छ, एकदम खाँदैछौँ।
एकदम फोकस छ
तपाईँहरूको लागि चाहिँ जे होस् एक्स्ट्रा भिडियो चाहिँ जस्तो लाग्छ होइन, अरू जस्तो जग्गा त बार केफे घरमा खानुभन्दा यो हाम्रो प्रकृतिले दिएको एकदम सुन्दर ठाउँमा चाहिँ हाम्रो ब्याकग्राउन्डमा देखिरहनु भएको छ होला, कस्तो आनन्द छ तपाईँहरूलाई हेर्दाखेरि पनि एकदम रमाइलो के, वाह यस्तो ठाउँमा त जानु पाएँ पनि भनेर तपाईँहरूले मनमा सोचिरहनु भएको छ त्यो अवश्य होइन। यो कसो भन्नुहोस् त मामाश्री?
हो नि, एकदम एकदम हामी त
जो आजको रमाइलो चाहिँ बबाल भयो। शीतल पनि छ मौसम, जो घाम चाहिँ लागिरहेछ तर हावा चलेको कारणले गर्दाखेरि जे होस् हामीलाई जङ्गलमा सर्भाइभ गर्नुको लागि चाहिँ जे होस् रिल्याक्सिङ भइरहेछ, जे होस् आनन्द फिल भइरहेछ।
एकदम सजिलो।
अब यस्तो जङ्गलमा चाहिँ चराहरूको आवाज पनि आइरहेछ, चराहरू आफ्नै आफ्नै प्रकृतिले दिएको अनुसार उहाँहरू आनन्दसँग बसिरहनु भएको छ, आफ्नो आवाज निकालिरहनु भएको छ, एउटा साउन्ड एउटा म्युजिक भनौँ न। आहा, हावा त्यस्तै आफ्नै तालमा बेगमा सरर चलिरहेछ।
अब अहिलेको मोडर्न युगमा भन्दा थेरापीको सङ्गीतबाट पनि थेरापी हुन्छ, त्यस्तै हामीलाई चराहरूले चाहिँ
जो चरा यो हावा हुरुङ्गी रुखको पत्ताहरू आफ्नो आफ्नो साउन्ड आइरहेछ, जस एकदम इन्जोएबल भइरहेछ।
उहाँहरूको चराचुरुङ्गीको त्यो प्रकारको थेरापी भइरहेछ, एकदम प्राकृतिक थेरापी।
हामीलाई त इन्जोय भइरहेछ, तपाईँहरूलाई चाहिँ कोही मुलाहरू एक्लै एक्लै खाँदैछ गफ गर्दै हामीलाई देखाउँदै भन्ने हुँदैन। तर यस्तो हुन्छ नि निमामा, म अरूहरूको भिडियो हेर्दाखेरि गम गम खान्छ, कस्तो मजाले आफूलाई थुक आइसक्यो।
त्यो त हो नि, अमिलो देख्दा कागती देख्दा मुखमा पानी आउँछ नि, त्यस्तै हो।
त्यस्तो हुन्छ नि, त्यस्तै हुन्छ कि यस्तो। यस एकदम गुड भाइब्स आइरहेछ।
पैदा हुआ
गाइस बुझ्नु हुँदैछ कि छैन है? खाने गाइस
खाइँदैछ अहिले त।
काट्ने कोही छैन।
कता फ्याँकियो होला।
ए हातले नै हुने रहेछ। लु
खानु खानु, हे सँगै खानु, म त पुग्यो।
खानु है। यो बोसो गाइस, बोसो मन पर्नेलाई त यो त यस्तो बबाल पो हुन्छ त। मलाई त मनपर्छ मासुभन्दा बोसै ठिक लाग्छ। आहा, एकदम जुसी छ। राख्दा राख्दा चाउचाउ पनि पाकेछ है,
एक बोइल भएछ।
बोइल भएछ गाइस।
यो भन्दा खानु, म त पुग्यो।
खानु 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 है त यो, म यो खान्छु।
भरे पेटले न्युको छ,
यो केही हुँदैन, त्यो कप्पै बनाउनु।
म पुग्यो।
ए यस्तो खाने हो क्या म चाहिँ। यो मामा खानु है।
आजको दिन चाहिँ एकदम सोचेको भन्दा अविस्मरणीय रहने भयो।
हो गाइस, अन्तिम पिस हो यो। बबाल तरिकाले खाइस्। तपाईँहरूलाई कस्तो लाग्यो आजको हाम्रो डे क्याम्पिङ चाहिँ? एकदम फरेस्टमा चाहिँ एकदम आनन्द भयो, बबाल तरिका आज चाहिँ इन्जोयबल भयो। यतिको रमाइलो त कहिले पनि भएको थिएन मामा भन्छ। यो चाहिँ हाम्रो फर्स्ट पनि भयो कि कसो मामा श्री भन्नुहोस् त?
हो नि, एकदम एकदम आजको अविस्मरणीय रह्यो यो। अब हामी कहाँ पुगे, अब सधैँ सँगै त रहन सकिँदैन, कोही कहाँ पुगिन्छ कोही कहाँ पुगिन्छ, कति वर्षपछि भेट होला। र पनि अब यो भिडियोहरू हेर्दा यसरी यो पलहरू सम्झँदा चाहिँ अविस्मरणीय रहने भयो। यो चाहिँ एकदम खुसीको कुरा।
हो एकदम। र केही लास्ट जाँदा जाँदै केही भन्नु चाहनुहुन्छ कि मामा श्री अब अन्तिम हाम्रो दर्शकहरूलाई केही?
दर्शकहरूलाई अब लाइक सेयर कमेन्ट गरिदिनुहोस्। तपाईँहरू पनि यहाँ जोइन हुनुहुन्छ भनेदेखि सम्पर्क राख्नुहोस्। अनि यसरी नै फेरि फेरि हामी पनि नयाँ ठाउँमा गएर नयाँ ठाउँ एक्सप्लोर गरेर फेरि योभन्दा अझ बबाल तरिकाले इन्जोय गर्नुपर्छ भन्ने म चाहिँ चाहन्छु।
यता हाम्रोमा र कन्सेप्ट पनि अलिक ठिक नहुन सक्छ, हामीभन्दा बेटर तपाईँहरूसँग कन्सेप्ट हुनसक्छ।
हुनसक्छ।
त्यसको लागि चाहिँ तपाईँहरूले पनि हामीलाई सल्लाह सुझाव दिएर हामी फेरि अगाडि सँगै अगाडि बढ्नेछौँ। सो आज चाहिँ हामी तपाईँहरूमा छुट्टिँदै फेरि पनि तपाईँहरूले हाम्रो भिडियोलाई माया सपोर्ट सेयर गरिदिनु भयो भने हामी फेरि योभन्दा बबाल भिडियो नेक्स्ट भिडियोमा लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी तपाईँहरूमा छुटिन चाहन्छौँ कि कसो मामाश्री भन्नुहोस् त?
हजुर, एकदम एकदम एकदम।
एकदम ल, bye bye, see you next video.
Bye bye, see you next video.